जस्तो कि साथीहरू, यो दुनियाँमा 100%मा 15, 20 या 25% महिलाहरू होला जो कि महिलाले कमाएर पुरुष घरमा बस्दा होला है। अन्त 80% या 90% त छोरा मान्छेले नै कमाउँछ ज्यादातर है। त कोही हालातले बसेको होला छोरा मान्छे घरमा, कोही मजबुर होला, केही समस्याले बसेको होला। र जुन चाहिँ महिलाहरूले कमाइराखेको हुन्छ नि, हो त्यस्तोमा कोही कोही महिलाहरूलाई मैले देखेको छु कि आफ्नो बुढालाई यति साह्रो डोमिनेट गर्ने, अलिकति रिस उठ्यो भने, झगडा भयो भने यो भन्न थाल्ने कि छोरा मान्छेको नाममा तिमी एउटा कलङ्क हो, तिमी भएको र नभएको मेरो जिन्दगीमा केही महत्त्वपूर्ण छैन। त साथीहरू, कान खोलेर सुनिदिनुहोस् होला। यो जुन चाहिँ वर्ड तपाईँहरूले भन्दैछ न, रियलमा त्यस्तो भएछ भने तपाईँहरूलाई थाहा हुन्छ कि बुढा भएको र नभएको भन्ने कति डिफरेन्स हुँदो रहेछ। अहिले हामी जहाँ पनि जाँदैछौँ, हाँस्छौँ, घुम्छौँ है, फल्नाको बुढी भनेर फर्स्टमा उसको नामले नै हामीलाई सेभ गरिरहेको छ। फल्नाको बुढी, हाम्रो नामको अगाडि उसको नाम जोडेर हामीलाई सेभ गरिरहेको छ। बुढा भन्ने चिज नि साथीहरू, एउटा सुरक्षा ताबिज जस्तो हो हाम्रो छोरी मान्छेहरूको लागि। र तपाईँको बुढा छैन र तपाईँ यति हाँस घुम न, तपाईँलाई समाजले तपाईँको कति बात गर्न थाल्छ भन्ने कुरा तपाईँलाई थाहै नै छैन। बुढा छैन नि, त्यही कारणले यसको चर्बी ज्यादा हुँदैछ। बुढा छैन नि, पक्का पनि यसको केही न केही चलिरहेको हुन्छ। तपाईँको क्यारेक्टरमाथि हजारौँ उङ्ली उठ्नेछ। छोरा मान्छे भन्दा पनि ज्यादा छोरी मान्छेले नै तपाईँलाई उङ्ली उठाउनेछ। त साथीहरू, कहिले पनि यो वर्ड युज गर्नभन्दा अगाडि चाहिँ हजार बार सोच होला। किनभनेको बुढा बुढा हो साथीहरू, रेस्पेक्ट गर, चाहे जस्तो भी होस्। अहिले हालात ठिक छैन र ऊ बसिरहेको होला। हालात ठिक भयो भने कोही बुढाको इच्छा हुन्न कि आफ्नो बुढीलाई तकलिफ दिउँ भन्ने। त साथीहरू, बुढा मान्छेहरूले चाहिँ हजारौँले कमाइराखेको छ, कहिले पनि यो वर्ड युज गर्दैन कि तिमी मेरो जिन्दगीमा यस्तो हो, उस्तो हो, रिस उठ्यो भने। तर छोरी मान्छेहरूले चाहिँ भनेको मैले सुनेको छु है साथीहरू, नरिसाउनु होला, किनभने जे सुनेको त्यही म भन्दैछु है। त्यसैले आफ्नो बुढाको रेस्पेक्ट गर। भलै तपाईँलाई जति दुःख तकलिफ होस्, लफङ्गा होस्, जस्तो भी होस्, बुढै हो जो तपाईँको एन्ड टाइम तक साथ निभाउने। दुनियाँ सिर्फ तपाईँको खुसीमा आएर सामेल हुन्छ। र जस्तो तपाईँहरूले दुःख सुखको रोटी खाइरहेको हुन्छ नि, एकसाथ बसेर दुःख तकलिफ एकसाथ बसेर सहन गरिरहेको हुन्छ, त्यो सब चिजहरू हेरेर पनि आफ्नो बुढालाई माया गर कि समस्या ठिक भयो भने तपाईँको बुढाले पनि कमाउनेछ। त्यसैले आफ्नो बुढाको इज्जत गर है। बुढाको इज्जत जति गर्छौ, समाजमा तिम्रो इज्जत त्यति नै बढ्छ। त साथीहरू, रिक्वेस्ट छ मेरो है।